So hello and welcome back to the channel है। अब आजको यो भिरगढी मण्डपमा चाहिँ हाम्रो बजाज एक्सचेन्ज मेला लागिरहेको रहेछ। अब यहाँ चाहिँ नयाँ नयाँ भनेको चाहिँ यो 220 आएको रहेछ है। अहिलेको यो लेटेस्ट मोडल 220 छ। अब यसमा यसको इन्जिनहरू, अब तपाईँको लुक्सहरू, अब सबै कुरा तपाईँहरूलाई थाहा छँदैछ, किनभने यो नेपाली बजारमा अथवा इन्डियन मार्केटमा पनि एकदम मार्केट खाएको बाइक भनौँ न होइन। अहिले चाहिँ अलमोस्ट सेभरल इयर्स पछि अब नेपालमा चाहिँ यो नयाँ अपडेटेड भर्सन आएको छ है। अब यसमा चाहिँ नयाँ के के छ भन्ने कुरो तपाईँहरूलाई अब भन्न गइरहेको छु है। अब यसको पुरानो चिज अब तपाईँको यो इन्जिनहरू यताउता त्यो सबैलाई थाहा छँदैछ है। तपाईँहरूको 220 सिसीको भइहाल्यो होइन। अब यसको पावर जेनेरेट गर्ने पावरहरू, टर्कहरू त्यो तपाईँलाई राम्ररी थाहा छ है त। तर अहिले चाहिँ यो सर्ट भिडियो जस्ट के के चेन्ज छ त होइन, के के चेन्ज छ, के के नयाँ थपेको छ र के के दिएको छैन है। पहिलाको जस्तै ओल्ड एज it is जस्तो छ त्यस्तै कुन कुन छ त्यो चाहिँ अब हामी हेर्न गइरहेको छौँ। नयाँ चाहिँ मेन चिज भनेको चाहिँ तपाईँको यो इन्जिनमा छ है। इन्जिन यो एफआई अपडेटेड भएर आएको छ है। यो चाहिँ फ्युल इन्जेक्टेड, पहिला कार्बोरेटर थियो भने अहिले एफआई छ है। अनि अर्को चिज भनेको चाहिँ तपाईँको मिटर कन्सोल है। मिटर कन्सोलमा चाहिँ तपाईँको N160मा तपाईँहरूले देख्नु भएको छ होला, N160को जस्तै मिटर आएको छ। अनि USB cable charger, USB type C port, USB cable पनि दिएको छ। अनि यो स्विच गियरहरू जस्ट तपाईँको N160 अथवा अहिलेको लेटेस्ट 220मा जस्तै छ। अनि अर्को नयाँ चिज भनेको चाहिँ तपाईँको यो ड्युअल च्यानल एबिएस है। पहिला सिङ्गल च्यानल एबिएस थियो भने अहिले यो ड्युअल च्यानल एबिएसमा आएको छ है। अनि अर्को नयाँ चेन्ज भनेको तपाईँको यो LED indicator, both LED indicator चाहिँ तपाईँहरूको एलइडीमा आएको छ। अनि त्यसको साथसाथै अब अरू चेन्जेस भनेको यो ग्राफिक्स, यो नयाँ लुक, यो रेडमा यस्तो छ भने ब्लूमा तपाईँको यस्तो छ। एउटा भिडियोमा देख्नु, यहाँ साइड भिडियोमा देख्नुभयो होला है। अब यो दुईवटा कलरमा आएको छ। अब यसमा के के चेन्ज छैन त है। अब मान्छेहरूले अब यहाँ आएर भट्टाभट लिँदै गइरहेको छ है। I don't know they तपाईँहरूको त्यो 220को क्रेज हो कि होइन, तपाईँहरूलाई अब फिचर्सहरू, एक्स्ट्रा फिचर्सहरू थाहा नभएको भनौँ है। अब अर्को अनचेन्ज भनेको चाहिँ टायर साइज, अब तपाईँको अगाडि 90/90 17 इन्च अनि पछाडि चाहिँ 120/80 17 इन्चको टायर पाउनुहुन्छ। रेडियल होइन है, दुइटा रेडियल होइन। अनि त्यसको साथसाथै अब एकदम टायर साइज एकदम सानो छ, पछाडि डुअल मोनोसक पाउनुहुन्छ भने। अनि अर्को अनचेन्ज भनेको चाहिँ तपाईँको यो slipper clutch, still slipper clutch चाहिँ छैन है, तपाईँको स्लिपर क्लच यहाँ छैन। अनि अर्को फोर्क भनेको चाहिँ अब स्टिल ओल्ड टेलिस्कोपिक फोर्क छ है। अहिलेसम्म युएसडी फोर्क दिएको छैन 220लाई, I don't know why है। 220 सबैजनाको फेभरेट भए तापनि होइन, ए लिन्छ नि त भन्ने हिसाबले सायद युएसडी फोर्क नदिएको हो कि, I don't know why है। र तपाईँको यो स्टिल टेलिस्कोपिक फोर्क रहेको छ। अनि अर्को मेन भनेको halogen, still halogen, it's still halogen दिइरहेको छ। It's already 2026 है, 2026 भइसकेको छ, तर still we are getting this halogen है। अहिले एलइडीको मामलामा होइन सबैले हुन्छ नि, इभन तपाईँको लो बजेट बाइक अब तपाईँको हिरो एक्सट्रिम 125 आरले पनि एलइडी सबै बनाइसकेको छ, but they are still offering halogen light. I don't really like this, किनभने अब मैले नि आफै 220 होइन 7 इयर्स चलाइसकेको छु कि है। कहिलेकाहीँ यस्तो यो हेलोजनले एकदम ल्याङ हान्छ है। तपाईँको यो 220को यो फेरिङले नै राम्रो देख्छ है, फेरिङै राम्रो हो कि यो 220को। तर मेन डिसएडभान्टेज भनेको यही फेरिङ हो कि तपाईँको टर्निङतिर चाहिँ एकदम हेडलाइटको एकदम थ्रोहरू अनि होइन त्यो मुभमेन्टहरू एकदम तपाईँले एकदम कम पाउनुहुन्छ, किनभने ह्यान्डल मोडिसकेको हुन्छ तर फेरिङ र लाइट चाहिँ जस्ता जहाँको त्यही हुन्छ क्या। मेन भनेको तपाईँको यही चेन्जेस हो। अब त्यस्तो खासै चेन्ज छैन, एउटा एफआई छ अनि त्यसपछि डिजिटल क्लस्टर, इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँको चेन्ज छ है। अनि त्यसपछि USB charging port दिएको छ, ड्युअल च्यानल एबिएस दिएको छ है। अनि एलइडी इन्डिकेटर अनि ग्राफिक्स यति मात्र छ। अब यतिको प्राइसमा तपाईँले होइन, यतिको फिचर्समा तपाईँले यसलाई प्राइस चाहिँ तपाईँको 4,30,000 कि 4,40,000 हो, 4,40,000 जति हाल्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई कस्तो लाग्यो है? You can C. अब म चाहिँ यहाँ चाबी खोजिरहेको छु, but I'm not getting the key होइन। अब किनभने मैले यहाँनिर कति ठाउँमा गएर सोधेँ होइन, यो 220को की एकछिन मिल्छ कि होइन भनेर, but they are not providing me के, I don't know why के है। अब लिने मान्छेलाई मात्र दिने हो कि होइन, अब हामी जस्तो अब भिजिट गर्ने मान्छे, हेर्न आउने मान्छेलाई चाहिँ होइन तपाईँको की नै प्रोभाइड गरिरहेको छैन कि।
अब यता जानु उता जानु कि कहाँ छ थाहा नै छैन भनेर भन्दैछ कि, बट let's see. अब म खोज्न चाहिँ ट्राई गर्छु है। तपाईँको यो तपाईँले N160मा पनि देख्न सक्नुहुन्छ, सेम त्यही इन्स्ट्रुमेन्ट क्लस्टर हो है। अब यो 220को नयाँ अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अब तपाईँहरूको यस्तो छ है। अब अफ गरेर हेर्दाखेरि चाहिँ सेम N160को जस्तो सबै यो स्पिडोमिटर, ट्याकोमिटर भयो, तपाईँको इन्फर्मेसनहरू सबै यी छ है। कन्ट्रोलर चाहिँ सबै यता छ है। अब let's see, यहाँनिर एएफई भयो, सेटिङ्समा गयो सबै, यहाँनिर ट्रिप ए ट्रिप बीहरू, ओडोमिटरहरू सबै तपाईँले यहीँ देख्नुहुन्छ है। अब I don't know है। सो यो चाहिँ अपडेटेड तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर भयो 220को। अब यो भइहाल्यो। सो अफ गर्दाखेरि इन्जिन अफको यस्तो देखाउँछ भने इन्जिन अफ अन गर्दाखेरि चाहिँ एफआईको साउन्ड प्लस तपाईँको यस्तो इन्स्ट्रुमेन्ट क्लस्टरहरू देखाउँछ है। अरू त just same old as it is भइहाल्यो। सो होइन, अब यो रेड कलरको भयो, एउटा ब्लू कलरमा आएको छ है। अब चाबी नै पाइरहेको छुइनँ कि अब इन्स्ट्रुमेन्ट क्लस्टर देखाऊँ भनेको। सो let's see, अब तपाईँहरूलाई अब चित्त बुझेको छ अहिले नयाँ 220 भने you can go to the different अब सोरुमतिर जान सक्नुहुन्छ नि, you can have it this latest updated 2026 Bajaj 220F. So thank you so much for watching. Hope you guys enjoyed my video. Thank you so much.